यति बेला ताप्लेजुङमा केबल कार बन्ने र नबन्ने बीचमा लडाइँ मचिरहेको छ, रगतको खोला बगिरहेको छ, कोहीले खुकुरी हानिरहेका छन् भने कोहीले गोली। केबुल कार बन्नुपर्छ या पर्दैन भन्ने विषयमा सामाजिक सञ्जालमा वाद विवाद परिरहेको छ, चर्किरहेको छ। कोही पक्षले बन्नुपर्छ भनिरहेका छन् भने कोहीले बन्नु हुँदैन भनिरहेका छन्। यसै विषयमा हामीसँग कुराकानी गर्नको लागि गोपाल थापाज्यू हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्दैछौँ। तपाईँलाई नमस्कार, स्वागत छ हाम्रो सम्पूर्ण मिडियामा।
हस्, नमस्कार।
पाथिभरा केबुल कार, पाथिभरा मातामा जानको लागि केबुल कार बन्ने विषयले यति बेला हङ्गामा मचिराखेको छ भने ताप्लेजुङवासीले रोकिराखेको छन्, लडाइँ भइराखेको छ। तपाईँले यो घटनालाई कसरी हेर्नु भएको छ, कसरी बुझ्नु भएको छ? बन्नुपर्छ या बन्नु हुँदैन? तपाईँ दुधको दुध पानीको पानी छातीमा हात राखेर कसरी त्यो शान्ति हुन्छ, कसरी बन्छ या बन्दैन, बन्नु हुँदैन, के हुन्छ, तपाईँले स्पष्ट कुराहरू राखिदिनु होला।
ल, अब तपाईँले भन्नुभयो, म स्पष्ट कुरा राख्छु।
हजुर।
अब तपाईँको एउटा यत्रो शक्तिपीठ होइन, एउटा पाथी जत्रो अभिलाषा बोकेर जानेको नि सबैको माग पुरा गर्ने एउटा साक्षात देवी, एउटा कुरो तपाईँको धर्मगुरुहरूदेखि लिएर शास्त्रीय मान्यतादेखि लिएर देवी देवताका विचार गन्थनहरूदेखि लिएर गरेर सारा विज्ञहरूदेखि लिएर धर्मगुरुदेखि लिएर सबै बसेर यो हुने नहुने पहिल्यै निर्णय त्यहाँबाट गर्नु पर्यो। यो आफ्नै देशमा आफ्नै दाजुभाइ आफ्नै छिमेकी एउटै सन्तान लडाउने काम राज्य व्यवसायी व्यापारीले गर्नु हुँदैन।
हजुर।
अर्को कुरो चाहिँ के त भन्नु होला नि, एउटा कुरो चाहिँ तपाईँको वृद्ध अशक्त लुला लङ्गडाहरूले पनि एउटा पाथिभरा माताको दर्शन गर्न पाउने अभिलाषा पुरा हुन्थ्यो कि भन्ने केबल कारको लागि मात्रै कुरा हो।
हजुर।
अब अर्को कुरा चाहिँ भन्नुहुन्छ भने हाम्रो अलिकति कष्ट गरेर अलि पैदल यात्रा गरेर नगए कुनै पनि देवी देवतामा एउटा आशीर्वाद प्राप्त हुँदैन भन्ने हिजोदेखिको एउटा मान्यता छ होइन।
हजुर।
अलिकति कष्ट नै हुनुपर्छ भने जस्तो तपाईँको गोसेठानको कुरा गरौँ, हिजो मनोकामनामा अहिले भर्खरै केबल कार बनेको तपाईँ खैरेनीबाट हामी कतिचोटि हिँडेर गयौँ, 4 घन्टा हिँड्नु पर्थ्यो होइन। र अहिले पनि कुनै सुझावै नगरिकन, कसैलाई एउटा राय सल्लाहै नलिकन, एउटा अरूको कस्तो हुन्छ भन्ने कुरै नगरिकन अहिले आफ्नो एकल निर्णय चाहिँ व्यवसायीदेखि लिएर सारा जो राज्यका जुनसुकै अङ्गले भए पनि यस्तो शक्तिपीठ र एउटा देवी देवताको लागि पनि यस्तो गर्न चाहिँ नहुने हो जस्तो मलाई लाग्छ।
हजुर। त्यसो भए बन्नु हुँदैन भन्ने तपाईँले तर्क दिनुहुन्छ?
होइन, बन्नु हुँदैन भन्नुको अर्थ कस्तो हो रे भन्दाखेरि होला तपाईँको अर्को कुरो के छ भने बन्नु नदिनुमा कोही मान्छेले जाँदाखेरि तपाईँको भरिया गरेर खाने, बोकेर जाने, डोके डालेदेखि लिएर साराले दुई पैसा कमाएर खाने एउटा परम्परा पनि त्यहाँ छ। र अलिकति तपाईँ बढी घटी लिने आफ्नो मनसाएर आफ्नो एउटा मनोकाङ्क्षा पनि मान्छेको होला, तर त्यसलाई पनि मध्यनजर गरेर किन भन्दाखेरि व्यापारीदेखि लिएर साना मजेवाला सुद्धाले तपाईँको तहस नहस बनाउने।
हजुर।
मैले सुनेको छु कि केबुल कार एउटा जुनसुकै कम्पनीले राखे पनि तलदेखि शिरदेखि पाउसम्म चाहिँ सबै उसको सेटमा हुने होइन। पाथिभरा माताको यत्रो शक्तिशाली एउटा साक्षात देवीको उसमा चाहिँ तपाईँको होटल बन्ने 3 स्टार 5 स्टार त्यहाँ सम्पूर्ण रासलीलाहरू हुने भनेपछि त एउटा यो दैविक शक्तिलाई पनि बडा असर पर्ने कुरा, नराम्रो हुने कुरा त राज्य होस् व्यवसाय हो कसैले पनि यो सोच्नु पनि नहुने कुरा एकलौटी निर्णय कसरी गरियो? फेरि त्यहाँका स्थानीय व्यक्तिहरूदेखि लिएर सारा आखिरी जनता नै हो नि, जनता र हेर्नुहोस् भक्त र भगवान् दुइटै चाहिन्छ, भक्त नभए नि भगवान् हुनुहुन्न। किनभने त्यहाँका स्थानीय व्यक्तिहरूदेखि लिएर साराको पनि मनसाय राखेर छलफल गरेर सबैसँग एउटा राय लिएर अहिले अगाडि काम गरेको भएदेखि राख्न दिनुपर्छ हुन्छ यो विषयले भन्ने कुरा त्यहाँका जनताहरूको पनि हुन्थ्यो होला होइन। अब यहाँ त कस्तो होला नि, मोटो बाङ्गो अलि बलियो अलि तेजिलो अलिकति धनपति यस्तो अलिकति आइदियो भनेदेखि त्यहीपट्टि लाग्ने, राज्य लाग्ने, समाज लाग्ने, सबै लाग्ने, एउटा धर्मको र एउटा हिजोदेखि मानि आएको पुर्खाको एउटा इतिहासको पनि मतलब नगर्नुको कारणले चाहिँ अहिले यो दाजुभाइको लडाइँ गराउने काम चाहिँ तुरन्त राज्यतर्फबाट व्यवसायीतर्फबाट यो सधैँ कुटाहार गरी एउटा प्रहरी पनि नेपाली आमाकै छोरो, त्यहाँका स्थानीय जनता पनि नेपाली आमाकै छोरो, यो किन डौडा डौडा फाइट गराएको
रगतको खोलै बगिराखेको छ, रगतको खोलै बगिराखेको छ। हामीले त कति कुराहरू सुनिराखेका छौँ, के हो कसो हो सत्य तथ्य। मान्छेहरू नै अपहरणमा पर्न थालिसके अरे त्यहाँ। अब चन्द्र ढकाल राज्यको विरोध गरे, राज्य र चन्द्रप्रसाद ढकाल व्यवसायी उहाँहरू रिसाउने, यता ताप्लेजुङवासीको के अरे सपोर्ट गरे, यता राज्य चन्द्रप्रसाद ढकालहरू रिसाउने। भनौँ न, तपाईँले कुरो बुझ्नु न मिलाएर।
होइन, मैले कुरो तपाईँले भनेको कुरा मैले बुझिसकेँ।
अब ताप्लेजुङवासीको सपोर्ट गरिदिए, यता राज्यपछि रिसाउने, राज्य पक्षको सपोर्ट गरे अथवा केबुल कार बन्नुपर्छ भनेर सपोर्ट गरे, उता ताप्लेजुङवासी रिसाउने यति बेला सबै मारामारमा परेका छन्, अपहरणमा नि परे पत्रकारहरू भन्ने नि कुराहरू आएको छ। अब बन्न हुँदैन भन्दै गर्दा तपाईँले 74 सालमा पास भएर दिइसकेको छ अरे राज्यले चन्द्रप्रसाद ढकाललाई केबुल कार बनाउनको लागि। अब त्यहाँ करोडौँ खर्चहरू पनि भइसकेका छन् होला। अब विकास त हामीलाई चाहिन्छ। तपाईँको बोकेर जाँदा 10,000 लिन्छन् भने यता 5-6 हजार हुन्छ। तपाईँको 5-7 घन्टाको बाटो उकालो ओह्रालो गर्न गाह्रो हुन्छ। तपाईँको यहाँ काठमाडौँतिर 3 तले 4 तले 2 तला माथि जान त लिफ्ट चढ्छन्, लिफ्टको व्यवस्था छ। अब केबुल कार बन्नै हुँदैन, धर्ममा त्यहाँ पाथिभरा मातालाई त्यो तलबाटै पूजा गर्दै जानुपर्छ भन्ने कुराहरू अब पत्याएर मात्र भयो त भन्ने, त्यहाँ पूजा नगर्ने मान्छे घुम्न जान पनि त सक्लान् नि त। त्यहाँ माथि गएर आनन्द हराभरा वातावरण हेर्न जान रमाउन नि त सक्छन् नि त। त्यही भएर हिँडेर जाने हिँडेर जान्छन्, बोकाएर जाने बोकाएर जान्छन्। केबुल कारमा जान पाउनेले त केबुल कार बनेर जान पाउनु पऱ्यो नि त। आज मनोकामना केबुल कार छ, कति मान्छे ओहोरदोहोरो गर्छन् जान्छन्, राज्यलाई कर त तिरिहाल्छ केबुल कार पक्षले। खोइ त्यो जनताले बुझेको कहिले बुझाउने?
होइन, अब जनताले सुन्नु न,
त्यसो भए त यो प्लेन सिलेन सब बन्द गर्न पर्यो, बसहरू बन्द गर्न पर्यो, यो बाटोघाटो पिच सब बन्द गर्न पर्यो, गाडी सबै यातायात बन्द गर्न पर्यो। विकासै नबनाउने त त्यसो भए विकासै हुन नदिने त।
त्यो कुरा होइन। हेर्नुहोस्, जनतालाई बुझाउने, जनता त जनताले बुझ्दैन, जनता जनार्दन भन्छ, जनता सोझो छ, सभ्य छ। किन भन्दाखेरि तपाईँको हिजो केही पनि नबुझ्ने बनाएर राज्यले राखेको छ, अब बुझाइदिने त राज्यको दायित्व हो नि। यो कारणले उपयुक्त र यो अब त्यसै गरिकन त मैले तपाईँलाई भने नि, अब अहिले तपाईँको एक नम्बरमा भन्नुहुन्छ भने राज्य सरकार बुद्धिजीवी वर्गहरूले मध्यमार्गी धार अपनाउनु पर्यो। किन भन्दाखेरि स्थानीय जनताको एउटा कुनै पनि उहाँहरूको सपोर्ट नभइकन, उहाँले दिएको कुरा नभइकन त
अब बन्न हुँदैन भनेर नि, बन्न हुँदैन भनेर लडाइँ गर्नुमा नि केही स्वार्थ होला त्यहाँ, स्वार्थ छ, पक्कै पनि छ, 100% छ।
होइन, स्वार्थ होला भन्नु, स्वार्थ सबैको छ त, अनि कसको स्वार्थ के र छ त? व्यवसायीको स्वार्थ के, स्थानीय जनताको स्वार्थ के, व्यवसायीहरूको गरिखानीको स्वार्थ के, भरिया सुन्नु न, भरियाहरूको स्वार्थ के भनेर त एउटा मूली, एउटा राज्य, एउटा लिडरले त बुझ्नुपर्ने हो नि त, बुझ्नुपर्ने हो नि त होइन?
त्यहाँका जीवजन्तु बचाउने नै भनेको छ, प्राकृतिक सम्पदा रुख बिरुवा बचाउने नै भनेको छ, एउटा काटे 10-20 हजार 10-20वटा रोप्ने भनेकै छ। हजुर,
राज्यले त एउटा बुझ्नुपर्ने हो होला। तपाईँको व्यवसायको नि स्वार्थ हुन्छ, भरियाको नि स्वार्थ हुन्छ, होइन?
हामी राज्य विपरीत राज्यको कानुन मान्दिन्न भन्न पाइन्छ भन्ने, मान्छे मार्न पाइँदैन भन्दा मान्छे मार्न पाइन्छ, ठग्न पाउँदैन भन्दा ठग्न पाइन्छ, लुट्न पाउँदैन भन्दा लुट्न पाइन्छ, चोर्न पाउँदैन भन्दा चोर्न पाउँछ।
होइन, राज्यको कानुन हेर्नु नचाहिँदो, सुन्नुहोस्, त्यो मान्छे मार्न नि पाइँदैन। सुन्नुहोस्, सर्वसाधारण जनतालाई कुटपिट अनागा गरेर कुटाइ खुवाएर तपाईँको तहस नगरेर हुनै नसक्ने कुरा, देवी देवतालाई शुद्ध अक्सर पर्ने कुरा, नहुने कुरा, अफाप हुने कुरा, हेर्नुहोस् तपाईँको सत्यानाश लाग्ने कुरामा जनताले रोक्दा पनि के कारणले भन्ने कुरा त एउटा अलिकति उचित निकायमा बसेका व्यक्तिले शोधन गर्नुपर्छ।
त्यसो मनोकामना जाँदा मनोकामना देवी माता केबुल कारमा जाँदा खुसी छैनन्, दर्शन गरे कसैको नि मेल खा त्यो ऊ भगवान्को आशीर्वाद पाउँदैनन्।
हामीले त्यसरी भनेका छैनौँ। त्यो आखिर तपाईँको मनोकामना कसैको विरोध आयो? तपाईँ यो भन्नुहोस् न, तपाईँले बुझ्नु भएको छ कुरा? मनोकामनामा किन भन्दाखेरि उताबाट गए पनि हुन्छ, यताबाट गए पनि हुन्छ भनेर सर्वे गर्न दिए। अहिले कुरिन्टारबाट बनाइयो, उहाँ पहिला खैरेनीबाट हिँडेर जान पर्थ्यो होइन, उहाँबाट जाँदाखेरि गोर्खाबाट हिँडेर आए पनि हुन्थ्यो। उहाँको सबैको सहमति लिएर दिएको हो नि त। अहिले चन्द्रागिरीमा पनि तपाईँ फाइट परे हो त, चन्द्रगिरीको जनताले तपाईँको हामी दिँदैनौँ भनेर तल कलह गरेर रक्तपात गरेर मच्याएको हो त?
केबुल कार भन्दा फाइदा छैन, केबुल कार भन्दा फाइदा छैन,
होइन नि त। हजुर होइन, फाइदा छैन होइन। केबुल कार तपाईँलाई अहिले मैले भर्खर भने होइन, सुन्नुहोस्, जनताले सुख, जनतै हो सुख पाउने पनि दुःख पाउने पनि जनतै हो,
जनताले सुविधा पाएको पाउँदैनन्, पर्यटकले पनि सुविधा पाउनु पर्यो, आन्तरिक होस् अथवा बाह्य होस्।
सबले सुविधा पाउनु पर्यो। मैले तपाईँलाई अघि मैले बताएँ बाबा, एउटा कुरो के भने सुन्नु न, सत्य नै मैले बोलेको।
तपाईँ भिड हेरेर मात्र नबोल्नु, सत्य हेरेर बोल्नुहोस्।
भगवान्लाई पनि एउटा शिरमा राखेर बोल्नुपर्छ, राज्यलाई नै शिरमा राख्नुपर्छ, सबैलाई एउटा वृद्धदेखि लिएर सबैलाई शिरमा राखेर मैले के बोलेको भन्दाखेरि बाल बच्चा वृद्ध अशक्त म पाथिभरा पुग्न पाए हुन्थ्यो, मनमा हुने जति व्यक्ति हिन्डुल गर्न नसकिनेले पनि पाथिभरा जानको लागि सहज बनाउने चाहिँ केबुल कार हो त्यो चाहिँ।
हो हो हो,
तर अब धार्मिक अनुसार तपाईँको एउटा देवी देवताको शक्तिपीठमा चाहिँ हुने नहुने एउटा स्थानीय पनि त तपाईँको जहाँ भगवान् त्यहाँ भक्त, उहाँहरूको पनि त राय सल्लाह नबुझिकन किन हो? हिजो एउटा कुन चाहिँले मजासँग कति पेटी पैसा खाइदियो, सर्व गर्न दियो होइन। अब हिजो नेता भनेपछि हुरुक्क भएर जनता बसेको नेताले सबै गर्छ खाउँला भनेर अहिले हिजो उही बेला सर्वे गरेर उही बेला पास गरे रहेछ भने अहिले जनता र तपाईँको
केबुल कार बनिसकेपछि समस्या के पर्छ के आउँछ त्यसको समस्याको लागि लड्ने आन्दोलन गर्ने हो नि त, बन्न त दिन पर्यो नि त भने।
होइन यसो हुन्छ नि।
तपाईँको बनिसकेपछि आन्दोलन गरेर तहस नहस गरेर तपाईँको दुनियाँ मर्नु नाश हुनु तोडफोड गर्नुभन्दा अहिले नै हामी तपाईँको थपना गर्न नदिनु भन्नु जायज हो।
केबुल कार बनेर मान्छे मर्दैन। हेर्नुहोस्, भारी बोक्नेले भारी मान्छेको भारी बोक्नेले भारी बोक्न पाउन बन्द हुन्छ, उसले झन् सुख सुविधा पायो, मान्छे बोकेर खान परेको थियो भने मान्छे बोक्न परेन, अरू अरू सुख सुविधा नि पाउँछ नि त।
त्यो त मैले तपाईँलाई भनिसकेँ नि।
भोलि पाथिभरा माताको माथि थादबै फुलमाला बेचेर पनि खान सकिन्छ होला,
होइन, फुलमाला बेचेर नि खान सकिन्छ, तपाईँको सबै कुरा गर्न सकिन्छ। भगवान् मातालाई मैले भनेको नि, मैले भगवान्को मैले तपाईँको सुन्नु न, पाउमा परेर मैले कुरा गरेको हुँ।
भोलि त्यहाँ ठाउँ ठुलो छ भने त्यहाँ बसोबास गर्न मिल्ने ठाउँ पनि बनाउन सकिन्छ होला।
हाम्रो अहिले दुई पैसा फुलमाला बेचेर दुई पैसा स्वार्थ लागि दुईजना मान्छे बोक्न पाएको थिए, 20-25 हजार 10-15 हजार आउँथ्यो भन्न लागि पनि कहिले विकास निर्माण राम्रो होस् नभन्न चाहने पनि हामी जनता छौँ। त्यो कुरा पनि म मान्छु।
हो, अहिले चाहिँ तपाईँले ठिक भन्नुभयो।
तपाईँलाई सुन्नु न, मैले तपाईँलाई सुरैसँग बताइराखेको छु नि। तर एउटा कुरा के त भन्दाखेरि धार्मिक गुरुहरूदेखि लिएर देवी देवताका शक्तिपीठहरूमा राम्रो हुने नहुने फाप अफाप होइन र।
तपाईँको रातिमा झर्न कति गाह्रो हुन्छ हेर्नुहोस्, 4-5 घन्टा 6-7 घन्टाको बाटो रे, हिँड्न नसक्नेलाई त अझ बढी होला। माथि जान पर्यो, आउन पर्यो, पैसा नहुने जान चाहलान्, बोकेर कसैले लैँदैन पैसा नदिएपछि। झर्नाखेरि कति गाह्रो, रातिमा डर होला, बाटो खराब होला, पिच गर्न पनि त्यहाँ जनताले दिइराखेका छैनन्, यातायात जान पनि नपाउने बनाइराखेका छन् त्यहाँका। भनेपछि कति बेकुफ छन् भनेर पनि त बुझ्नु पर्ला नि त जनताहरू पनि त।
सुन्नु न, अब जनताले के कारणले बेकुफ भए? जनताले बेकुफलाई तपाईँको मूर्खलाई सजन बनाउने सबै राज्यदेखि लिएर सारा अलि बुद्धिजीवीको विचार हो। मूर्खसँग फाइटै खेलेर बुद्धिजीवीले गर्नुपर्छ भने बुद्धिजीवीले त मूर्खलाई त सम्झाउने काम हो नि। अर्को कुरा तपाईँले भनेको कुरामा के छ भन्नु होला भनेदेखि जसलाई जति घन्टा लाग्यो त्यति घन्टा बताउँछ। पाथिभरा म पनि गएको छु, सुन्नुहोस्, गएको छु, जङ्गलको बाटो छ।
जानु भएको छ? के छ त्यहाँ जङ्गलको बाटो छ कि छैन जानु पानी?
अब तपाईँको हेर्नुहोस्, सुन्नुहोस् न, त्यो जिम्मा भगवान्ले लिने।
हो, बाघ भालुको डर होला, कसले जिम्मा लिने, लुटपाट होला, त्यो कसले जिम्मा लिने,
तपाईँको घरमा पनि आउँछ, बाघले भइदिएर यहाँ बच्चा ल त्यो पनि हुन्छ, भैँसालाई आउँछ, तपाईँको कसले राज्यले गर्ने त?
बिमारी होला बाटोमा जाँदा मान्छे आउन पर्ला, इमर्जेन्सी तपाईँको एम्बुलेन्समा आउन पर्ने होला।
भगवान्ले ठ्याक्क लिइदिने हो र त्यो कुरो। त्यो एउटा कुरा, त्यो छुट्टै कुरो। अर्को कुरा तपाईँले भन्न लागेको कुरो मलाई भन्न दिनुहोस् न।
ल ल,
मैले भन्न लागेको कुरो के भने तपाईँको तल्लो फेदी र माथिल्लो फेदी भन्ने छ। माथिल्लो फेदीमा कान्छी देवी हुनुहुन्छ, सुन्नुहोस्।
अँ अँ
अब हिजोको अवस्था हेरिकन अब अहिले तपाईँको हिँड्न सक्ने एउटा राम्रो टुरिस्ट जस्तो एउटा इन्जोय गर्न जाने, राम्रो वातावरण हेर्न जाने अब तपाईँको फागुनबाट अहिले वसन्त ऋतु सुरु भयो नि। अब हरियो पहेँलो सेतो रातो सबै गुराँस फुलेर लटरम्मै हुने पाथिभराको बाटो हो। हेर्नुहोस्, कुरो सुन्नुहोस्। अब हिँड्न सकिनेले के छ भनेदेखि अलिकति अब तपाईँको 1 घन्टा हिँडेर आधा घन्टा बस्नेलाई चाहिँ 12 घन्टाले लाग्छ।
कति घन्टा लाग्दो रहेछ हिँड्दा? खुइ खुइ हिँड्दा 5 घन्टा, झन्डै झन्डै एक दिन।
राम्रोसँग हिँड्ने मान्छेलाई 5 घन्टा। कसरी एक दिन हुन्छ? अप एन्ड डाउन गरे मान्छे हामी कसरी एक दिन हुन्छ? मैले त अझ बढाएर भनिदिएको, म भए त 4 घन्टा पुग्छु।
तपाईँ हिँडेर जानुभयो कि बोकाएर जानुभयो? तपाईँ हिँडेर जानुभयो कि बोकाएर जानुभयो?
म हिँडेर गएको नि किन बोकाउनु भने
बोकाएको कति जति पैसा लाग्दो रहेछ? कति वर्ष अगाडि जानुभयो?
म तपाईँको ए बाबा 74-75 साल गएको, 74 सालमा होला।
75। कति कति लाग्दो रहेछ बुझ्नु भएन तपाईँले बोकाएको?
होइन, बोक्नेले त त्यही हो। एउटा कुरा चाहिँ के भने मन लागि तपाईँको मुख बमोजिमको पैसा चाहिँ लिने छन् बोक्नेले डोकेले, हेर्नुहोस् होइन, माथि गएर पानी नि पाइँदैन भन्ने अलिकति त्यहाँ सङ्कट पनि रहेछ।
ए अँ,
र अहिले चाहिँ म पहिला त अलिकति अर्कै अवस्था थियो अरे, अहिले म 74मा जाँदाखेरि चाहिँ तपाईँको बिचबिचमा आश्रमहरू छ।
घोडा सोडाको सुविधा छ त्यहाँ? घोडा नि छ?
होइन, घोडाको भन्दा मतलब तपाईँ डोकेको छ, डोकेकोमा डोका बोक्ने मान्छे बोक्ने सुविधाहरू यस्तो चाहिँ छ होइन।
घोडामा टक्क बोकेर, डोका बोक्ने? अँ, हामीले त पिठुमै राखेर बोकेर देखाएको थियो।
होइन, बोकेको मैले त्यही भने, तपाईँ डोके भने त्यही त हो नि, पिठ्यौँ भने नि जे भने बोक्ने त त्यही हो।
एउटा छोरी मान्छेलाई छोरो मान्छेले बोकेर लान पर्यो।
होइन, जसलाई जसले बोकेर लाने नि, बोकेर लाँदा अपराध सम्झिने भए किन बोकाएको त भने?
त्यहाँ अलिकता असहज भएन र?
अब तपाईँको भनाइअनुसार त उसो भए लेडिजलाई बोक्नु पनि त घोडा पनि त पोथी चाहियो त, त्यस्तो कुरा गरेर भयो त? के कुरा गरेर त्यस्तो नहुने नहुने हो?
घोडा जस्तो अर्कै कुरो हो, त्यो मान्छेले बोक्नुमा अलिक फरक पर्छ।
अनि तपाईँको जसले बोके पनि सेवा दिनु होइन भने मान्छेले बोक्ने त हो नि।
त्यहाँ एक्लो छोरीबेटी जान पाउने भयो, सक्ने भयो?
जे एक्लो होइन, बाल बच्चादेखि लिएर सारा जान पाउनुहुन्छ, माता कहाँ जान कसैले रोकटोक छैन, शान्ति सुरक्षा छ, भगवानको कृपाले सबै शान्ति सुरक्षा छ।
त्यहाँ शान्ति सुरक्षा छ, शान्ति सुरक्षा छ त्यहाँ, पुलिस प्रशासन छ, पुलिस प्रशासन बसिया बिच बाटोमा, उकालो बाटोमा, ओह्रालो बाटोमा, सब ठाउँमा
ए तपाईँको बिचमा माथिल्लो फेदीमा प्रहरी पोस्टहरू छ।
एउटा पोस्ट भएर हुन्छ, सीसी क्यामेरा छ, बत्ती छ, अँध्यारोमा आउँदा छ कि छैन भन्नु त?
प्रहरी पोस्ट सुन्नुहोस् न, प्रहरी पोस्ट र ब्यारिकको एउटा गुल्म भन्दा नि ठुलो भगवानको अटल कृपा छ, भगवानको अटल कृपा छ।
हजुर,
त्यहाँ जाने मान्छेलाई कसैलाई पनि तपाईँको हेर्नुहोस्,
कतिले त्यहाँको समस्या हामीलाई बताएका छन्, हामीले मिडियामा नल्याएका, तैपनि आगोमा घिउ थप्ने काम किन गर्नु भनेर हामीले तैपनि जनता र त्यहाँका सरकार जनप्रतिनिधि र त्यो आन्दोलनकारीहरूको सहमति मिलोस्, वार्ता होस्, केबुल कार
अब तपाईँले ल्याएको तपाईँले बताएको समस्या अर्को बताएँ होइन, मैले तपाईँलाई निस्वार्थ हिसाबले बताएँ, मैले बुझेको कुरा बताएँ होइन। यो जनप्रतिनिधि पनि सबै धनप्रतिनिधि भएर यत्रो जनताले यो राज्यको लडाइँ गराएका, हिजोदेखि निष्पक्ष जनताका एउटा प्रेमी भएर निष्पक्ष एउटा स्थानीय हिसाबले भगवान मातालाई शिरमा राखेर एउटा धर्म सम्झेर कुरा गरे भए अहिले यो लडाइँ हुन्छ, एउटै सन्तान लडिरहनु पर्छ, लाज हुन्न देश विदेशमा पनि हेर्नलाई।
बनोस् भनेर हामीले केबुल कार बन्नुपर्छ भनेर बोल्ने वक्ताहरूलाई कालो मुसो दलेको अभियान नि तपाईँले देख्नुभयो?
होइन, बन्नुपर्छ भनेर बोल्ने अब किन बोले कसो गरेर बोल्नु हुँदैन। अहिले हामीले त भन्यौँ नि, बन्नुको कारण यो हो, नबन्नुको कारण यो हो, होइन? किन भन्दाखेरि हिजो अलि विज्ञ भएका मान्छेले के गरी सर्वे गर्नु दिए?
होइन, बन्नुपर्छ भनेर बोल्न पाइँदैन, बन्नुपर्छ भनेर बोल्न पाइँदैन, बन्नुपर्छ भन्दै गर्दा कालो मोसो दल्ने पनि भेटिए मान्छेहरू।
स्थानीय जनता सुन्नु सुन्नु, होइन, कालो मोसो दले आवेशमा आएर कालो मोसो दलेन भने कालो हाँडीले नै हान्न पाउँछन्, जे नि गर्छन्। तर एउटा कुरो यो राज्यमा कलह ल्याएको काम किन? पहिले एउटा यसको अन्त्य त कसले गर्ने भने?
आन्तरिक तथा बाह्य पर्यटकलाई त्यहाँ धेरै भित्राउन, ताप्लेजुङवासीलाई सुख सुविधा दिनको लागि केबुल कार बन्न लागेको।
सुख सुविधा दिन ल्याएको भए यत्रो कलह गरेर जनता कुटो किन पर्छ त? सल्लाह गरेर सबैजना सहमतिमा मिलाएको भए हुन्थ्यो, मध्यमार्गी धारबाट गएको भए हुन्थ्यो।
भोलि त्यहाँका मान्छेहरूले सिलेर हाले पैसा कमाएनन्, त्यहाँ सिलेर हाले पैसा कमाएनन्।
सबैलाई वार्तामा बोलाएर फाइदा यो बेफाइदा यो, तिमीहरूले पाउने सुविधा यो।
मान्छे जति धेरै गयो त्यहाँ ताप्लेजुङको विकास भएन।
अब सुन्नु न, अब त्यही हो भने मैले सुने अनुसार नि त्यही हो भने जो केबुल कार हाल्ने एउटा दाता छ नि, अब उसले तपाईँको केबुल कार हालेर अन्त पनि त उद्धार गर्न सक्थ्यो नि त। त्यहाँ गएर केबुल कार हालेपछि एउटा होटेल रेस्टुरेन्टदेखि लिएर सारा उसका पुल बेच्नेदेखि लिएर सारा उसको अन्डरमा
जसलाई समस्या पर्छ राज्यले समाधान गरिदिए पुग्दैन।
होइन, राज्यले समाधान गरिदिनु पर्यो भने राज्यले मध्यमार्गी धारमा बसेर सर्वसाधारणले पाउने सुख सुविधा यो, तिमीहरूको यो विषयमा तिमीहरूलाई हुन्छ, यो विषयमा एउटा देवी देवतालाई पनि हामीले पनि शिरमा राखेर बोलेको हो
त्यही केबुल कार प्रोजेक्टको केबुल कार सञ्चालन गर्ने चन्द्रप्रसाद ढकालसँग नि राम्रो तरिकाले वार्ता गरेर बनाउनु दिए त के जान्थ्यो त भन्ने
भने राम्रो तरिकाले वार्ता गरेर उहाँहरूले नै राम्रो तरिकाले वार्ता गरे भइगयो नि, उहाँले गर्नु पर्यो, उहाँले गएर बुझाउन सक्नुहुन्छ होइन?
होइन। बनाउनै दिँदैनौ, नो केबुल कार भन्न थाले।
होइन, नेबल त्यस्तै यो तपाईँको सुटुक्क काम गर्ने उनीहरूले आवेशमा आएका हुन् जनता। तर पनि किनभने
सुटुक्क सुविधा दिन खोज्या हो नि त भने तपाईँ हामीलाई सबैलाई राज्यले चन्द्रप्रसाद
सुइदा त तपाईँको यो बाबा मैले भनेको तपाईँको हेर्नुहोस् पूर्व मेची कसलाई अनि सबै पुगे भएदेखि त्यो भगवान्का थाना लगाएर केबुल कार हाल्न चाहिँ किन दौड्या त?
ढकाललाई के नपुग्दो छ ल भन्नुहोस् त? चन्द्रप्रसाद ढकाल व्यवसायीलाई नपुग्दो के छ?
त्यहाँ त फाइट खेलाउनु किन गएको त?
उहाँले त्यहाँका बासिन्दालाई सुख सुविधा दिनलाई उहाँसँग भएको पैसा
कर्णाली अञ्चलमा पुल नभएर विद्यार्थी बगाएर एउटा तुइन टर्नी थाहा लगाएर हाल्नु नि, सबै विकास निर्माण गर्नु नि। तपाईँको उद्योग वाणिज्य सङ्घको तपाईँको उपाध्यक्ष शुद्ध भएको चण्डी ढकालको कुरा नगर्नु, मलाई सबै थाहा छ के। त अहिले विवादमा गएर किन जान्नुभयो? यत्रो बहादुरी मान्छे, यत्रो तपाईँको शीर्षमा यत्रो धनाढ्य मान्छे, यत्रो पुँजीपति मान्छे एउटा दिनदुखी जनतालाई लडाइँ गर्ने ठाउँ गएको किन?
तुइन हालेर जानुपर्ने ठाउँमा यो पुल बन्नुपर्छ भनेर उचालिन पर्छ हो। अहिले जनताले केबुल कार बन्नु हुँदैन भनेर त्यसरी आन्दोलन गरे भए तुइन हाल्ने ठाउँमा पुल बनिसकेको थिएन हो।
भन्थ्यो कसले गर्ने आन्दोलन? आन्दोलन गर्ने जति धनपति र पुँजीपति लागेका छन्, स्वार्थीपट्टि लागेका छन्।
नचाहिँदो काम नचाहिँदो काममा मात्र आन्दोलन गरेर हुन्छ त भने
दिनदुखी जनता जसुकै मरुन्, नेता नमरे भइगयो, पुँजीपति नमरे भइगयो, शोषक सामन्ती नमरे भइगयो, सर्वसाधारण मरेर केही निकै यहाँ। त्यसो भएको हुनाले मध्यमार्गी धार तपाईँको अप्नाएर राज्यले चाह्यो भने आजको भोलिसम्म समाधान हुन्छ, यो हुन्छ।
समाधान हुन्छ।
मातालाई शिरमा राखेर बोल्नु पर्यो। हाम्रो एउटा पहिचान हो, यत्रो आमै इतिहास हो नि, यत्रो पाथी जत्रो एउटा तपाईँको अभिलाषा पुरा गर्ने साक्षात देवीलाई अपमान हामीले गर्नुहुन्न। अपमान गर्दा हेलिकप्टर जाँदा अलिकति त्यसलाई नाग्दा के के भएको हिजोको रिजल्ट हेर्न बिर्सिया हो क्या हो? किन मल्लाई गर्ने बलको फेरि समय बलवान हुन्छ, दैवको अगाडि भगवानको अगाडि देवी नवदुर्गा भगवानको अगाडि फेरि यो धनाढ्य सनाढ्य पुँजीपतिको केही लाग्दैन, होस गर्दा हुन्छ।
तपाईँ पाथिभरा माताको दर्शन गरेर आउनु भएको रहेछ, माताले के भन्नुभयो?
हो, माताले त राम्रो काम गर, इज्जत कमाएर हिँड, सबै दिने दुखी लिएर सबलाई समान भाव लिएर हिँड, तँलाई केही पनि हुन्न भन्नुभयो।
तलको माता बोल्नुभयो कि माथिको माता बोल्नुभयो?
मातै माथि तलको नि बोल्नुभयो, माथिको नि बोल्नुभयो, मलाई बोलिरहनै पर्दैन।
माता नै आएर बोल्नुभयो।
माता नै बोलेको सरै भयो।
होइन, माता नै आएर बोल्नुभयो।
म माता कहाँ केही माग्दै माग्दिनँ, धेरै जस्तो नचाहिँदा गतिविधि मलाई भ्रष्टाचार गरेर खान देऊ, मन्त्री देऊ, माननीय देऊ, यो देशका जनताले लुटेर खान पाउनु देऊ, म भन्न जान्न।
माता चाहिँ के को रहेछ?
हजुर, माता त त्यो त ढलोटको छ नि, देख्नु भएन?
माता चाहिँ के को भन्नु?
अनि बागमाथि त्यत्रो तपाईँको देवी बसेर देख्नु भएन पाथिभरा भने
ढलोटको माता बोल्नुहुन्छ, त्यो ढलोटको मूर्ति बोल्नुहुन्छ
बोल्नुहुन्छ त तपाईँको अरू बोल्ने भाव लिएर जानुहुन्न।
तपाईँलाई बोले
तपाईँको दानव जस्तो ठग यताउति लुटेर पाए माथि पाथिभरा माताले के दिन्छेदेखि हुन्थ्यो कि मैले ल्याउँथेँ, त्यो लाएको तिलरी नि खुस्काउनु पाए हुन्थ्यो कि भन्नेलाई त के दिन्छन् नि?
होइन बोले
बोलेको हो भने तपाईँको मन बोल्ने भने अदृश्य हो भने दृश्यको कुरा नगर्नु न।
होइन, तपाईँको मन बोल्नु त आफ्नो ठाउँमा छ, पाथिभरा माता त्यो ढलोटको
त मलाई मेरो मनलाई शान्ति गरिकन माताले यो भन्नुभयो मलाई भन्ने मलाई भए भयो कि भएन कि तपाईँलाई मैले कान आएर यसरी भने हो भन्नु पऱ्यो?
जस्तो मैले अहिले तपाईँलाई बोलेर भनिरहेको छु त्यसरी भन्नुभयो कि होइन भने के?
अब त्यसै गरिकन मलाई शान्ति हुने गरिकन माताले सुटुक्क भने नि, इसारा गरे नि, सङ्केत गरे पनि, जे गरे पनि मलाई आनन्द भयो कि भएन? मलाई पुगे भएन?
अरू के के देख्नुभयो त्यहाँबाट? हिमाल पहाडहरू देखिँदो रहेछ, हिमाल पहाड तराई देखिँदो रहेछ, मजाको आनन्दको।
मैले चाहिने सबै कुरो मलाई चाहिने आवश्यकता देखेँ। त हेर्नुहोस्, तपाईँको अलिकति टुवालो लागेको बेला सबै कुरा देखिन्न।
म दसैँको फुलपातीको दिन मैले दर्शन गरेको हुँ, हेर्नुहोस् होइन। अब म पहिलोचोटि गएको हुनाले मलाई त्यति साह्रो, अब दोस्रोचोटि जाँदालाई भए मलाई के के रहेछ आवश्यकता सबै थाहा भयो, कुरो बुझ्नुभयो किन? अब तपाईँको सातु पनि कोहीले निधारा दलेर देखाइ हिँडेर मलाई हाँस पनि उठ्यो। अब कोही 1 घन्टा हिँड्ने, आधा घन्टा बस्ने, 12 घन्टा लाग्यो भन्ने होइन। त्यस्तो त्यस्तो कारणले गर्दा
जे दुःख पीडा पनि देख्नुभयो तपाईँले त्यहाँ
दुःख पीडा देखि हेर्नुहोस्। अब त्यो त अभिलाषा हेर्नुहोस्, तपाईँको हेर्नुहोस् बोकाहरू थुमाहरू तपाईँको भाकल गरेका त्यहाँका अशक्त पनि मन्दिर र माताको शक्तिले बुढा बच्चादेखि वृद्ध पनि टुइँ टुइँ स्पिडमा हिँडेका छन्।
हिँड्दा आउँदा दुःख चाहिँ छ, पीडा छ।
माताको शक्ति हो नि त्यो त, हेर्नुहोस् नभएको होइन, भगवान्ले त्यस्तो अदृश्य मात्रै हो, त्यो नचाहिँदो कुरो गर्नु मिल्दैन। तर म चाहिँ के
तपाईँले बोका खसी लर काटेको नि, बोका लगाएर देख्नुभयो, बोका चढाएको नि देख्नुभयो।
खसी खसी हुँदैन, खसी बोका हुँदैन, मका हजुर। अब बोका नरिबेल तपाईँको आफ्नो अभिलाषा हुन्छ नि मान्छेको एउटा आफ्नो अनुसारको।
पाथिभरा माताले बोका खानुभयो कि कसले खानुभयो काटेपछि?
यो त तपाईँले हेर्नुहोस्, त्यहाँ त एउटा गणले खाने हो नि, माताले खाने होइन।
तपाईँले लिएर जानुभएको थियो बोका?
हजुर, मैले बोका सोका मैले केही लगिनँ,
तपाईँले बोका लानुभयो होइन? बोका लानेले बोका त्यो काटेको पछि फिर्ता ल्यायो कि ल्याएन घरमा?
कोहीले ल्याउँछन् कोहीले ल्याउँदैनन्। अब त्यहाँ सुन्नु न, त्यो माताले त खाने होइन।
त्यो माताले त खाएनन् नि होइन?
या बाबा ढुङ्गो रातो पेट तातो क्या, तपाईँले बुझेको छैन, तपाईँले गर्ने पूजा नि त्यही हो, सबैले गर्ने त्यही हो। मातालाई त एउटा बुझाएको मात्रै हो, माता न्यु पारेर पिताले ठोक्ने हो नि
अनि खाँदै नखाने भए माताले कसरी खायो भन्ने त तपाईँ
होइन। ए बाबा त्यो त एउटा तपाईँको आराधना गरेर माताका गण माताले खाने होइन।
रगत त त्यो सुकेर गयो होला त्यसै, त्यो बाँकी रह्यो त ल्याएर घरमा काटेर खायो होला नि।
तपाईँले सुन्नुहोस्, देवता र देवी सुन्नुहोस् यहाँ, देवी देवताले बलि खाने होइन, देवी देवताको गणहरूले खाने हो। जस्तो भैरवहरूले खाने, एउटा त्यो गणको मुख्य गणहरूलाई दिने क्या, त्यो उहाँहरूलाई दिने
ए त्यो गलले नि खाता देखिन्न नि त।
होइन।
हामीले लर चढाएको रगत त्यहीँ सुक्छ, त्यो बाँकी रहेको भाग हामीले ल्याएर काटेर खान्छौँ।
अब ए बाबा देवी देवता सत्ता नि सबै खाएर नअगाउने त मान्छे छैन नि, भने जति खाए नअगाउने।
अनि गण को त त्यसो भए?
भगवान्लाई त एउटा सम्झना र एउटा स्वरूप त हो नि। तपाईँ एउटा श्रद्धा गरे भगवान्लाई पुग्यो नि बाबा, दुई थोपो खाए नि पुग्छ।
ठिक छ, यो तपाईँहरूको आस्थाको कुरो, हामी अन्धविश्वासमा लाग्दैनौँ, हामी जे हो सत्य तथ्य बुझ्न खोज्छौँ।
उज्यालो विश्वासै लाग्छ, अन्धविश्वास होइन यो।
तपाईँको कुराबाट ठ्याक्कै
यो धार्मिक राष्ट्र सामन्ती सृष्टि हुन पाइँदैन। कुनै पनि देवी देवतालाई शिरमा राख्ने ठाउँमा अनैतिक गरेर नचाहिँदो गरेर जनता लडाएर व्यापारी लडाउने काम गर्नु पाइँदैन।
यो मान्छेको नाटक अन्धविश्वास हामी मान्दैनौँ। यो वैज्ञानिक युग हो, यो वैज्ञानिक युग हो।
राज्यले उचित न्याय गरिदिनुपर्छ, तुरुन्त वार्तामा राखेर हुने नहुने गर्ने मात्रै हो। यस्तो रातौँ दिन तपाईँको प्रहरीदेखि लिएर सारा नेपाली दाजुभाइलाई टाउको फुटाउने, डौडा दौड गर्ने, कुदाउने, देश विदेशमा बसेर हेर्नेलाई लाज हुन्न।
ल आगामी दिनमा यो रगतको खोलो बग्ने कार्य बन्द होस्, कसरी हुन्छ केबुल कार बन्छ या बन्दैन त्यो आगामी दिनमा हामी हेरौँला।
यस्तो नि राज्य हुन्छ?
बन्न थालिसकेको छ।
सबैलाई सहमति गराएर हुने नहुने सबैले चित्त बुझाउन भने ए बाबा साटो देवी थियो लाटो त मान्छ भन्ने उखान छ, किन नगरे भने त यो एउटै दाजुभाइ किन लडाएको? एउटा भगवान्लाई शिरमा राखेर बुझ्ने गराउन, पैसापट्टि लागे नि साधारणपट्टि लागे नि, एउटा उचित न्याय के हुन्छ?
अब राज्य पनि चन्द्रप्रसाद ढकाल पनि त्यहाँका जनता पनि तिनै पक्ष भेडा भएपछि कसरी मिल्छ?
अब भेडा त नभइकन तपाईँ मध्यमार्गी भारतमा गएर भेडा नभइकन अब सज्जन को छ त होइन? टेढा को छ, श्रेष्ठ को छ, बुझकी को छ? मध्यमार्गी धारबाट लगेर विचार गरेर कुरा गरिसकेपछि यत्र धर्म
यो अदालत केसमा हाल्न जान मिल्दैन, अदालत केसमा जान मिल्दैन।
हजुर होइन अदालत केसमा भने पनि अदालत
यो अदालतले बनाऊ या बनाउनु पर्छ या बनाऊ नबनाऊ अहिले भन्छ कि अदालती पक्षमा गएका छैन त्यहाँका जनताहरू अहिलेसम्म।
होइन, केही सिप नलागेदेखि चाहिँ किनभने अदालती प्रोसेस चाहिँ जान्छन् होइन, त्यो जान्छन्।
हो, अदालत प्रोसेसमा गए त हुन्थ्यो होला नि त।
तपाईँको यतिको तपाईँ विध्वंस यस्ता तहस नहस भयो भने जान्छन्।
न्यायालय छ हाम्रो देशमा, भोलि न्यायालयले बनाऊ रोक भन्ने त ठाउँ छ नि त यहाँ।
तर सुन्न, न्याय त तपाईँको हेर्नुहोस्, न्यायले त तपाईँको देवी देवतालाई शिरमा राखेरै तपाईँको बोलेको हुन्छ, यस्तो हुन सक्दैन। तर न्यायसम्म आउन नपर्ने गरिकन त्रिपक्ष, चार पक्ष, पाँच पक्ष, सात पक्ष बसेर भए पनि यो जनता र यो नेताहरू भिडाउने, देशमा अन्य अत्याचार ल्याउने तथा नाम गर्ने, यो आफ्नो आफ्नो दाजुभाइ लडाउने, देश विदेशमा शुद्ध लाज हुने काम नगरिकन तुरुन्त अविलम्ब यसको अन्त्य गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु।
ल हुन्छ, तपाईँको कुरा हाम्रो कुरा आगामी दिनमा के हुन्छ कसो हुन्छ थाहा नै हुनेछ। तपाईँ केबुल कार बन्नुहुन्न पक्ष भनौँ अथवा राज्य चन्द्रप्रसाद ढकाल कसले जित्छन् यो लडाइँ हेरौँ, लडाइँ चाहिँ रोकियोस् है, शान्ति भएर काम विकास होस् भन्ने हामी चाहना गर्छौँ।
लडाइँ रोक्ने कसले जित्छ होइन भने जसले सत्य छ, जहाँ न्याय छ, यो धार्मिक राष्ट्र सामन्ती सृष्टि नहोस्, सबै दाजुभाइको सबैको सहमतिमा यसको अन्त्य होस्, सत्यको जित होस् भन्न चाहन्छु।
ल हस्, धन्यवाद।
ल मेरो पनि।